मैले जेनजी जनआन्दोलनको जगमा बनेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको रूपमा जिम्मेवारी सम्हालेको आज 3 महिना पुरा भएको छ। असोजको 6 गते म यही मन्त्रालयमा मैले पदभार ग्रहण गरेको थिएँ र आज पुसको 6 गते 3 महिनाको अवधि व्यतीत गरिरहँदाखेरि मन्त्रालयगत तवरमा हासिल भएका उपलब्धिहरूमध्ये म यहाँहरूलाई यो 3 महिनाको अवधिमा 30वटा उपलब्धिहरू चाहिँ आज यहाँहरूलाई बुँदागत रूपमा म भन्ने अनुमति चाहन्छु। ती उपलब्धिहरू मन्त्रालयगत उपलब्धिहरू हुन्, यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो 3 महिनाको अवधिमा 30वटा उपलब्धिहरू यस प्रकार रहेका छन्। 1, आम सञ्चारको क्षेत्रमा सूचना तथा प्रसारण विभागबाटै अनलाइन दर्ता तथा नवीकरणको प्रारम्भ भएको छ। छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को व्यवस्था बमोजिम अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरणको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोकी अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण लगायतका कार्यहरू सूचना तथा प्रसारण विभागबाट हुने व्यवस्था मिलाइएको छ। अनलाइन सञ्चार माध्यमको दर्ता र व्यवस्थापनको लागि छापाखाना तथा प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत भएको छ। 2, एनटिभी वर्ल्डको शुभारम्भ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनबाट एनटिभी वर्ल्ड च्यानलको शुभारम्भ गरिएको छ। 3, स्वर्गीय पत्रकार सुरेश रजकलाई शहीद घोषणा। स्वर्गीय पत्रकार सुरेश रजकलाई यस मन्त्रालयको सिफारिसमा गृह मन्त्रालय मार्फत नेपाल सरकारबाट पत्रकार शहीद घोषणा गरिएको तथा स्वर्गीय पत्रकार सुरेश रजकको परिवारको सदस्यलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहतमा रोजगारी उपलब्ध गराइएको छ। 4, गोरखापत्रमा कुलुङ भाषा थप। गोरखापत्र दैनिकमा मिति 2082 8 महिना 16 गतेदेखि कुलुङ भाषा थप गरी 46 भाषाका समाचार तथा लेख रचना सामग्री गोरखापत्र दैनिकमा प्रकाशन सुरु गरिएको छ। 5, गोरखापत्रको ओएनएम स्वीकृत। लामो समय रोकिएको गोरखापत्र संस्थानको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ओएनएम सर्वे रिपोर्ट स्वीकृत भएको छ। 6, प्रेस काउन्सिलमा अध्यक्ष नियुक्ति। प्रेस काउन्सिल नेपालको अध्यक्षमा वरिष्ठ अधिवक्ता श्री डाक्टर कुमार शर्मा आचार्य नियुक्त गरिएको छ। अब अर्को सेवा रहेको छ दूरसञ्चारतिर। त्यसमा 7 नम्बरमा निशुल्क वाइफाई इन्टरनेट काठमाडौँ उपत्यकामा 19वटा स्थान र उपत्यका बाहिर 29वटा स्थानमा इन्टरनेट निशुल्क वाइफाई इन्टरनेट विस्तारको लागि काम अगाडि बढाइएको छ, जसमध्ये काठमाडौँ उपत्यकाको 19 स्थानमा सम्पन्न भइसकेको छ। त्यसमा काठमाडौँको नयाँ बसपार्क, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज, पशुपतिनाथ क्षेत्र आर्यघाट परिसर, भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, किर्तिपुर अस्पताल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठुलो भर्याङ यातायात व्यवस्था कार्यालय, ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय, भक्तपुरको राधे राधे स्थित यातायात व्यवस्था कार्यालय, वीर अस्पताल, परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पताल, टेकु अस्पताल, कान्ति बाल अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, सिभिल अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, पाटन अस्पताल, शहीद धर्मभक्त माथेमा राष्ट्रिय उपचार केन्द्र लगायतका सार्वजनिक स्थानमा निशुल्क वाइफाई इन्टरनेट सेवा प्रारम्भ गरिएको छ। 8, सुदूरपश्चिम प्रदेशमा 15वटा वायरलेस साइटहरू जडान गरिएको छ। सुदूरपश्चिम प्रदेशका बद्रीकेदार, पञ्चदेवल, तालकोट मार्मा, दिपायल सिलगढी, बुढीनन्दा, मालिकार्जुन, जयपृथ्वी, खप्तनन्द, पुर्चौडी, लेकम आदि क्षेत्रमा नेपाल टेलिकमबाट 4G सेवा उपलब्ध गराइएको छ। 9, नयाँ 5वटा गाउँपालिकामा पहिलो पटक 4G इन्टरनेटको सेवाको पहुँच पुर्याइएको छ। त्यसमा हुम्ला जिल्ला अन्तर्गत खारपुनाथ गाउँपालिका, सर्केगाड गाउँपालिका, अदानचुली गाउँपालिका र चङखेली गाउँपालिका तथा मनाङ जिल्लाको निस्याङ गाउँपालिकामा पहिलो पटक 4G सेवा विस्तार भई 749वटा स्थानीय तहमा अहिले पहुँच पुग्न सफल भएको छ। अब 4वटा पालिका मात्रै बाँकी रहेको छ, जुन अबको यो हिउँदमा चाहिँ अलिकति समस्या पर्ने देखिन्छ। 10, नेपाल टेलिकमको सक्रिय ग्राहक सङ्ख्या 2 लाख वृद्धि भएको छ यो 3 महिनाको अवधिमा। यो 3 महिनामा नेपाल टेलिकमको सक्रिय ग्राहक सङ्ख्या 2 लाखले वृद्धि भएको हो। 11, 87वटा वायरलेस साइटहरू जडान गरिएको छ। 2G site 27वटा, 4G site 60वटा गरी कुल 87वटा वायरलेस साइट जडान गरिएको छ। 12, FTTH network विस्तार तथा विद्यार्थी अफर। यसमा FTTH network अन्तर्गत कुल 26,944वटा थप नेटवर्क इन्स्टल गरी थप 11,189 जना ग्राहकहरूले सेवा प्राप्त गरेको र विद्यार्थी अफर उल्लेख्य रूपमा वृद्धि भएको देखिन्छ। 13, जेन्जी डेटा प्याक कार्यान्वयनमा आएको। एनसेलले जेन्जी प्याक कार्यान्वयनमा ल्याएको यस योजना अन्तर्गत साविकमा रु 399मा उपलब्ध सेवा जेन्जी पुस्ताका विद्यार्थी लक्षित गरी उनीहरूका लागि 299मा उपलब्ध गराई थप 5 GB डेटाको समेत सुविधा थप गरिएको छ। 14, एभरेस्ट बेस क्याम्पमा 4G सेवा विस्तार गरिएको छ। एनसेलले हाल लुक्लादेखि नाम्चे बजारसम्म सञ्चालनमा रहेको 4G सेवालाई विस्तार गरी एभरेस्ट बेस क्याम्प क्षेत्रसम्म सञ्चालनको लागि थप 5वटा स्थानमा BTS थप गर्ने कार्य अगाडि बढाएको छ। त्यस्तै 15, विद्यार्थी छात्रवृत्ति कार्यक्रम सञ्चालन। एनसेल मार्फत 1 करोड बराबरको विद्यार्थी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। अब सूचना प्रविधितर्फ। 16, एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको प्रयोग गरिएको छ। सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका जारी गरी कार्यान्वयनमा ल्याइएको हालसम्म 530वटा निकायहरूद्वारा सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको प्रयोग भएको छ। 17, एकीकृत अफिस व्यवस्थापन प्रणाली GIOMS को प्रयोग। हालसम्म 190वटा निकायहरूमा सरकारी एकीकृत अफिस व्यवस्थापन प्रणाली GIOMS प्रयोगमा ल्याइएको छ। 18, नागरिक एपमा सेवा विस्तार। सार्वजनिक सेवामा नागरिकको पहुँचलाई सहज बनाउन एकीकृत नेपाल सरकार मोबाइल एप नागरिक एपमा हालसम्म विभिन्न निकायका 67वटा सेवा तथा सूचना आबद्ध गरिएको छ। 19, रियल टाइम साइबर घटनाको पहिचान। साइबर सुरक्षा केन्द्रबाट सरकारी निकायहरूको प्रणाली तथा पूर्वाधारको नियमित अनुगमन गर्ने, सुरक्षा चुनौतीहरूको नियमित विश्लेषण गरी रियल टाइममा घटनाहरूको पहिचान गर्ने लगायतका कार्यहरू गरी सूचना प्रविधि प्रणालीलाई साइबर जोखिमबाट बचाउन नियमित रूपमा कार्यहरू भइरहेको छ। 20, साइबर सुरक्षा एडभाइजरी जारी। मिति 2082 7 महिना 16मा सरकारी निकायको लागि साइबर सुरक्षा एडभाइजरी जारी गरिएको छ। 21, राष्ट्रिय एआई केन्द्र स्थापना। मिति 2082 7 24 गते एआई काउन्सिललाई पूर्णता दिई यस मन्त्रालयमा राष्ट्रिय एआई केन्द्र स्थापना गरिएको छ। 22, दक्षिण कोरियासँग सूचना प्रविधि सम्बन्धी सहकार्य। गणतन्त्र दक्षिण कोरियासँग सूचना प्रविधि सम्बन्धी द्विपक्षीय थप सहकार्य गर्न पहल भएको छ। अब हुलाक सेवातिर। 23, स्मार्ट हुलाक छनौट मापदण्ड तयार। एक स्थानीय तह एक स्मार्ट हुलाक सञ्चालनको लागि स्मार्ट हुलाक छनौट मापदण्ड तयार गरिएको छ। 24, जेन्जी जनआन्दोलनका शहीदहरू सहितको हुलाक टिकट प्रकाशन गरिएको छ। जेन्जी आन्दोलनका शहीदहरू सहित 56 किसिमका विषय क्षेत्र समेटिएको हुलाक टिकट प्रकाशन सम्बन्धी फिलाटेलिक कार्यक्रम स्वीकृत भएको छ। यो टिकट प्रकाशन गर्न चाहिँ बाँकी छ र यसको प्रक्रिया अगाडि बढिसकेको छ। अब प्रकाशन गर्न मात्रै बाँकी रहेको छ। अब मुद्रणतर्फ सुरक्षण मुद्रण केन्द्रबाट सवारी चालक अनुमति पत्र स्मार्ट ड्राइभिङ लाइसेन्स छपाईको सुरुवात भएको छ। यस अन्तर्गत सुरक्षण मुद्रण केन्द्रबाट मिति 2082 7 महिना 21 गतेदेखि सवारी चालक अनुमति पत्र स्मार्ट ड्राइभिङ लाइसेन्स छपाई सुरु गरिएको हो। हालसम्म 6000 प्रति छपाई भइसकेको छ। यसमा म थप के भन्न चाहन्छु भने हामीलाई यातायात व्यवस्था कार्यालयबाट जति डेटा आउँछ त्यति लाइसेन्स हामी छाप्न सक्ने अवस्थामा छौँ। अहिलेसम्म हामीलाई करिब 7000को हाराहारीमा मात्रै डेटाहरू चाहिँ नि यातायात व्यवस्था कार्यालयबाट आएको भएर हामीले यति छापेका हौँ। अरू जति बढी आएको अवस्थामा पनि हाम्रो तर्फबाट छाप्ने अहिले अवस्था रहेको जानकारी गराउँछु। अब यसैको लागि 26मा सुरक्षण मुद्रण नियमावली 2082 पारित भएको छ। सुरक्षण मुद्रण नियमावली 2082 पारित भई सुरक्षण मुद्रण केन्द्र सञ्चालनको लागि कर्मचारी समेतको व्यवस्थापन गरिएको छ। अब चलचित्र क्षेत्र, सेन्सर बोर्डको कार्यविधि संशोधन। सेन्सर बोर्डको कार्यविधि संशोधन गरी चलचित्रको सेन्सर गर्ने प्रक्रिया सरलीकरण गरिएको छ। र यहाँहरूलाई अन्यमा जेनजी घाइते पत्रकार सम्मान। जेनजी आन्दोलनको क्रममा घाइते भएका पत्रकार श्री शम्भु दङ्गाललाई रु 1 लाख, दिपेन्द्र ढुङ्गाना, उमेश कार्की र श्याम श्रेष्ठलाई जनही 25,000 रुपैयाँ मन्त्रालयबाट आर्थिक सहायता सहित सम्मान प्रदान गरिएको छ। 29 क्षतिको विवरण तयार। जेनजी आन्दोलनको क्रममा मन्त्रालय र मातहतका निकायमा भएको क्षतिको विवरण राष्ट्रिय योजना आयोगले तयार पारेको प्रणालीमा अद्यावधिक गरिएको छ। र 30 सामाजिक सुरक्षा कोषमा आबद्ध। गोरखापत्र, राष्ट्रिय समाचार समिति, सार्वजनिक प्रसारण सेवा नेपाल, रेडियो नेपाल र नेपाल टेलिभिजन, प्रेस काउन्सिल, न्यूनतम पारिश्रमिक निर्धारण समिति लगायत 5वटा निकायका करार कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सामाजिक सुरक्षा कोषसँग सम्झौता गरिएको छ, जसमध्ये गोरखापत्र संस्थानबाट पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ र अन्य कार्यान्वयनमा आउने प्रक्रियामा रहेको छ। मैले यो 3 महिनाको 30वटा उपलब्धिहरू यो 3 महिनामा मैले मन्त्रालयमा कार्यभार सम्हालेदेखि यता यहाँहरूलाई चाहिँ यो अवगत गराएँ। अरू धेरै मन्त्रालयगत तवरमा र मन्त्रालय अन्तर्गतका महाशाखा, त्यस्तै गरेर विभाग र विभिन्न निकाय मार्फत हुने नियमित कामहरूको प्रक्रिया अगाडि बढिरहेको छ। ती दर्जनौंको सङ्ख्यामा उपलब्धिहरू मन्त्रालयले हासिल गरेको पनि म यहाँहरूलाई बेहोरा जानकारी गराउन चाहन्छु। त्यसबाहेक खास गरेर नेपाल सरकारको प्रवक्ता र सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा खास गरेर मुलुकलाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले मुलुकको अवस्थालाई सामान्यकरण बनाउने बाटोमा काम गरिरहेको छ र जुन रूपमा जेनजी जनआन्दोलन भएको थियो त्यसपछिको असहज परिस्थिति अहिले सामान्यकरण हुँदै सहजपूर्ण अवस्थामा आउन सफल भएको छ। मुलुक अहिले चुनावमा होमिसकेको अवस्था छ। सबै राजनीतिक दलहरू, निर्वाचन आयोग, सरकार, सुरक्षा निकाय र जनता सबैतिर अहिले चुनावको वातावरण छाएको छ र फागुन 21 मा चुनाव हुने वातावरणमा मुलुक अगाडि बढिरहेको छ। त्यसको साथमा सुशासनलाई एकदमै आत्मसात गर्दै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले कामहरू अगाडि बढाएको छ र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि सरकारको तर्फबाट गर्नुपर्ने कामहरू र सहयोग र त्यो खालको वातावरण बनाउने कामहरू भइ नै रहेको छ। यसको फेहरिस्त सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफ्नो सम्बोधनका क्रममा पनि केही हिजो चाहिँ यहाँहरूलाई अवगत नै भएको छ, अस्ति यहाँहरूलाई अवगत नै भएको छ। र सरकार समग्रमा भन्दाखेरि यो नागरिक सरकार भएको कारणले जेनजी आन्दोलनको मर्म अनुसार चाहिँ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु र यो 3 महिनाको अवधिमा भएका केही कामहरू मैले यहाँहरूलाई सुनाएँ। यसबाहेक यहाँहरूको केही थप प्रश्न अथवा सरोकार अथवा केही इस्युहरू छ भने त्यो पनि यहाँहरूले सोध्न सक्नुहुनेछ। हामी केही अन्तर्क्रियात्मक रूपमा पनि अगाडि बढ्न सक्नेछौँ। धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँको प्रश्नको लागि। अब यो जेनजी आन्दोलनपछि बनेको सरकार, नागरिक सरकार र खास गरेर जेनजी प्रतिनिधिहरूकै उहाँहरूको आह्वानमा पनि यो सरकार बनेको हो। सरकार भनेको सधैँ एउटा स्थायी र अविच्छिन्न संस्था हो, अविच्छिन्न संस्था हो। त्यसकारणले यो सम्झौता भइराख्दाखेरि हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ भनेदेखि दुई पक्षबीच सम्झौता भयो, त्यो सम्झौता भनेको एउटा सरकार हो र अर्को चाहिँ जेनजीका प्रतिनिधिहरू बिचमा। त्यसैले भोलिको दिनमा यो सरकारले जब निर्वाचन गराए पछाडि यो सरकारले त सरकार अर्को सरकार आउँछ र त्यति बेला यो सम्झौताको हकदार अथवा उत्तरदायित्व, जवाफदेही र जिम्मेवार त्यही सरकार हुन्छ। त्यसैले यो अहिले सम्झौता चाहिँ राजनीतिक दलसँग गरिएको होइन, जेनजी प्रतिनिधि र एउटा राज्यको स्थायी र अविच्छिन्न अधिकारयुक्त कार्यकारी भूमिकामा रहेको कार्यपालिका उसँग गरिएको भएको कारणले गर्दाखेरि सम्भवतः अप्रत्यक्ष रूपमा केही राजनीतिक दलसँग, केही नेताहरूसँग जेनजीका प्रतिनिधिहरूले पनि कुरा गर्नुभयो होला, सरकारको तर्फबाट पनि कुराहरू भयो होला, तर ती सबै कुराकानीहरू इन्फर्मल हुन् र यो अनौपचारिक हुन् र नभएका पनि हुन सक्छन्। तर यो सम्झौता आधिकारिक रूपमा सम्झौताका बुँदाहरूको विषयमा सार्वजनिक बहस पनि भएकै छ, चर्चा पनि भएकै छ। यी मुद्दाहरूको विषयमा राजनीतिक दल पनि जानकार छन्, विषयहरूका बारेमा राजनीतिक दलहरू पनि जानकार छन् र जेनजी प्रतिनिधि र हामी सबै जनता पनि जानकार भइराख्दाखेरि यसलाई औपचारिक मान्यता दिने कुराहरूमा मात्रै सरकार र जेनजी प्रतिनिधिहरू बीच भएको हो। तपाईँले भनेको जस्तो राजनीतिक दलहरूको असहमति छ जस्तो लाग्दैन र हुनुपर्छ जस्तो पनि लाग्दैन। भोलिका दिनमा राजनीतिक दलहरू नै सरकारमा आउने भएको कारणले यसलाई अगाडि बढाउने कुराहरूमा उहाँहरू अगाडि बढ्नुहुन्छ। यसमा थप विरोध गर्नुपर्छ र आउँछ जस्तो मलाई लाग्दैन। धन्यवाद।
असहमति त एमालेको अध्यक्ष केपी शर्मा ओलीले मान्दिनँ भनेर भन्नुभएको छ।
सरकारले सार्वजनिक रूपमा व्यक्त गरिएका सम्पूर्ण विचारहरूलाई आधिकारिक मान्ने हो भनेदेखि कति हजारवटा विचार हुन्छन् होला। यसलाई त संस्थागत, औपचारिक, कानुनी विधि र प्रक्रियागत रूपमा आए पछाडि मात्रै सरकारले भन्न सक्ने होला नि त। त्यसैले सार्वजनिक रूपमा बोलिएका कुराहरू उहाँहरूको अधिकार हो, उहाँहरूको जवाफदेहिता हो, उहाँहरूको धारणा हो। तर सरकारसँगको कुरा तपाईँले जोड्न चाहनुभएको भने सरकारले त औपचारिक रूपमा, लिखित रूपमा, संस्थागत रूपमा यस्ता कुराहरू हेर्नुपर्छ। मैले यति भन्न सकेँ।
नमस्ते, मेरो।
हो, तपाईँलाई धन्यवाद छ। तपाईँको दुईटा प्रश्नमै उत्तर पनि छ। जेनजीले हाम्रा माग सम्बोधन भएनन्, त्यसकारण हामी अब आन्दोलन गर्छौँ भने जस्तो देख्ने। राजनीतिक दलले जेनजीलाई मात्रै प्राथमिकता दियो, हामीलाई चाहिँ नि वार्ताको लागि चाहिँ नि अलिक प्राथमिकता दिएन भन्ने कुरामै उत्तर के छ भने सरकार सबैको हो। त्यसैले हामीले जेनजी प्रतिनिधिसँग सम्झौता गऱ्यौँ नि, त्यति महत्त्वपूर्ण सम्झौता गऱ्यौँ जुन राजपत्रमै प्रकाशित भयो, राज्यले त्यसलाई औपचारिक मान्यता दियो। जेनजी आन्दोलनलाई जेनजी जनआन्दोलनको मान्यता राज्यबाट प्राप्त गर्यो। त्यसैले जेनजीहरूका कैयौँ माग र मुद्दाको सन्दर्भमा त अघि नै मैले तपाईँलाई भने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कदमहरू चाल्ने, सरकारले वातावरण बनाउने, यी सबै कुराहरू हामी गर्दैछौँ र चुनाव पनि फागुन 21 मा गर्नुपर्नेछ, त्यो अगाडि बढ्दैछौँ। त्यसकारणले जेनजीहरू अरू पनि थपहरू माग कुराहरू हुँदाखेरि सडकमा जानु, प्रदर्शन गर्नु, शान्तिपूर्ण आन्दोलन गर्नु, माग राख्नु, खबरदारी गरिराख्नु, यसलाई चाहिँ हाम्रो प्रजातन्त्रको सुन्दर पक्ष मान्नुपर्छ। त्यसलाई सरकारले सहज रूपमा लिनुपर्छ र लिन्छ पनि। र त्यसमाथि जेनजीहरूलाई रुष्ट बनाएर जेनजीहरूको अहित हुने गरेर, उनीहरूको मागको प्रतिकूल हुने गरेर सरकार त अगाडि बढ्नै मिल्दैन, किनभने त्यत्रो बलिदानी भएको छ। अब कुरा रह्यो राजनीतिक दलहरूको सन्दर्भमा। राजनीतिक दलहरूको कुरा गर्दा पनि तपाईँ अनुमान गर्नुहोस् न, यो 3 महिनाको अवधिमा हामीले यतिवटा श्रृङ्खलाबद्ध वार्ता, भेटघाट, छलफल गरेका छौँ, जसको रिपोर्टिङ तपाईँहरूले गर्नुभएको छ। कतिपय पहिलोपटक इतिहासमा, नेपालको इतिहासमा चुनावको सन्दर्भमा 100 भन्दा बढी दललाई, राजनीतिक दललाई एकै ठाउँ राखेर पहिलोचोटि होला यो सरकारले वार्ता गर्यो। 1 to 1 वार्ता गरेको छ, पार्टी टु पार्टी वार्ता गरेको छ, राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग वार्ता गरेको छ, अरू विभिन्न श्रृङ्खलाबद्ध रूपमा वार्ताका सिरिजहरू यसरी अगाडि बढेका छन्। र तपाईँलाई आज पनि भनौँ, आज पनि राजनीतिक दलसँग हाम्रो वार्ता छ। यसरी भोलि पनि तपाईँलाई जानकारी गरौँ, निर्वाचन आयोग, राजनीतिक दल, सरकार, हामी बिच चाहिँ वार्ता छ भोलि पनि यहीँ। भनेपछि यति वार्ताका श्रृङ्खलाहरू हामी अगाडि बढाइरहेछौँ। त्यसको परिणाम हो नि, त्यसको परिणाम करिब करिब 100% राजनीतिक दलहरू चुनावको लागि तयार भएका छन्।
केही एका दुई राजनीतिक दलले अलिकति सुरक्षाको चासो देखाएका छन्। चुनाव राम्रोसँग गर्नलाई सुरक्षा राम्रो हुनुपर्छ है भनेका छन्, चुनावमा भाग लिन्न भनेका छैनन्। भनेपछि राजनीतिक दल चुनावका लागि तयार भइसके र उनीहरूसँग वार्ता पनि भइरहेको छ। उनीहरूको चासोहरू केही छ, त्यो सरकारले सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्छ। अब जेन्जीहरूको सन्दर्भमा जेन्जीहरूको त माग नै उनीहरूकै त्यो जगमा हामी सरकार बनेको भएर हामीले ती उनीहरूले उठाएका मागहरू पुरा गर्छौँ। त्यो बाटोमा हाम्रो जति अवधि अब बाँकी छ त्यो अवधिमा हामी इमान्दारीका साथ लाग्छौँ।
हजुर,